नेपाल नृत्य निर्देशक सङ्घका केन्द्रीय अध्यक्ष भुवनदास श्रेष्ठ हामीमा हुनुहुन्छ। म उहाँलाई यस हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते। यो गाउँले इन्टरटेनमेन्टको एउटा मलाई मन परेको जाली रुमाल ओभरअलमा साह्रै राम्रो लाग्यो। यसको रचना, यसको गीतहरू, यसको सङ्गीत, यसका जुन किसिमका मौलिक संस्कृतिका भाकाहरू, मारुनी, च्याउरी र एउटा चन्दी साकेला र यो चिजलाई समेटेर एउटा कथावस्तु जुन बन्यो, एउटा अत्यन्त चाहिने एउटा आवश्यक तरिकाले जुन कलाकारले अभिनय गर्नुभयो, त्यसमा जुन किसिमले कलाकारहरू, हाम्रो नृत्य कलाकारदेखि लिएर सम्पूर्ण कलाकारले एउटा जुन किसिमले पर्फर्मेन्स दिनुभयो त्यो अति नै सराहनीय छ। ओभरअलमा हाम्रो चाहिँ नि फुल सुरुदेखिको जुन किसिमले भिजुलाइजेसनहरूदेखि लिएर डाइरेक्सनहरू सबै उत्कृष्ट देखेँ मैले। र गाउँले इन्टरटेनमेन्टको यो प्रयासलाई मैले एकदमै भित्र आत्मादेखि म धन्यवाद दिन चाहन्छु।
धेरै मेहनत गरेको छु। गाउँले इन्टरटेनमेन्ट एउटा एकदमै समाजको लागि एउटा उदाहरणीय काम गर्दछ गाउँले इन्टरटेनमेन्टले, किनकि मान्छेले पाश्चात्य सङ्गीतलाई बढी प्राथमिकता दिइरहेछ भने गाउँले इन्टरटेनमेन्टले आफ्नो मौलिकता, आफ्नो संस्कृति, आफ्नो परम्परा र आफ्नो गाउँलेपनलाई आत्मसात गर्दै नयाँ नयाँ प्रोडक्ट, नयाँ नयाँ युवा, नयाँ सङ्गीत, नयाँ सर्जकहरूलाई चाहिँ आफ्नो मौलिकतामा ढालेर मौलिकतालाई चाहिँ उजागर गर्ने कोसिस गरेको छ। साथ सहयोग सबैको भइरह्यो भने भोलिको दिनमा एउटा गाउँले इन्टरटेनमेन्ट भनेको हामीले साँच्चीकै कुनै आजको जुन अवस्थाबाट हेर्दाखेरि भोलिको कुनै एउटा च्यानलको उदाहरण बन्न सक्छ जस्तो लाग्छ मलाई। र यसको लागि तपाईँहरूलाई शुभकामना पनि भन्न चाहन्छु म। एकदमै राम्रो काम भएको छ। मैले पनि मेरो 25 वर्षको अनुभवमा यस मैले धेरै म्युजिक भिडियो गरेँ, धेरै फिल्म गरेँ। मैले यो भिडियोलाई चाहिँ अलिकति बढी न्याय दिएको हो कि लागेको छ र मैले अलिकति गर्दाखेरि नि मलाई अलिकति समय पनि अलिक बढी पाएको अनि मैले काम पनि अलिक आनन्दले गर्न पाएको हुँदाखेरि यो भिडियो यो अरूभन्दा अरू म्युजिक भिडियोभन्दा अलिक राम्रो भएको छ। देशको लागि गर्ने हो, समाजको लागि गर्ने हो, व्यक्तिको लागि गर्ने होइन। त्यसैले हामीले कुनै पनि भिडियो बनाएका छौँ लोक संस्कृतिभित्र आधारित भएको छ भने त्यो देशको लागि एउटा देशको एउटा चिनारी बन्न सक्छ, देशको एउटा सम्पत्ति बन्न सक्छ र देशको लागि भनेर सोच्छौँ, कुनै व्यक्तिको लागि र कुनै संस्थाको लागि र कुनै एउटा च्यानलको लागि भन्दा पनि हामी सिङ्गो देशमा पाश्चात्य सङ्गीत भन्दा पनि नेपाली आफ्नोपन, नेपाली मौलिकता, नेपाली संस्कृति, नेपाली आफ्नोपन भन्ने विदेशी भन्ने बित्तिकै अब हामी टाढा नजाँदाखेरि इन्डियासम्म पुग्दाखेरि इन्डियाकै ठाउँमा नेपाली सङ्गीत कुनै पनि सायदै बज्दैन र कुनै पनि नेपाली गीतमा कोही पनि सायद नाच्दैन, तर पनि इन्डियन गीतमा नेपाली सबै नाच्छ। ब्यान्ड गरौँ त भन्दिनँ म, तर अलिक कम गरौँ, अलिक कटौती गरौँ र नेपाली सङ्गीतलाई माया गरौँ। हाम्रोलाई हामी हाम्रो आफ्नोपनलाई बढावा गर्दैनौँ, अरूको नक्कल गर्छौँ र हामी अब के किन जान्यौँ भने इङ्ग्लिस बोल्न थाल्छौँ, हिन्दी वा इन्डियन आउने बित्तिकै हिन्दी बोल्न थाल्छौँ।
एकदम आज भिडियो हेर्दा चाहिँ एकदम राम्रो लागिरहेको छ होइन। मैले एक्सपेक्टेसन चाहिँ एकदम हाई थियो, अझ त्योभन्दा नि राम्रो छ, मलाई एकदम मन पर्यो। अनि एक त आफ्नै डान्स टिचर मैले डान्स डिरेक्सनको रूपमा पाएँ, अनि एक त आफ्नै डान्स पार्टनर पनि एकदम भाइ थियो र देवराज भाइ, एकदम हाम्रो एक्सपिरियन्स सेयर गर्न अलिकति सजिलो भयो। मलाई चाहिँ सुटिङमा पनि एकदम कम्फर्टेबल, अनि अहिले भिडियो हेर्दा पनि धेरै कम्फर्टेबल, एकदम मन परिरहेको छ मलाई चाहिँ। इन्टरटेनमेन्टलाई पनि धेरै हार्टली thank you भन्न चाहन्छु। सम्पूर्णलाई गाउँले इन्टरटेनमेन्टलाई माया गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला।
मलाई एकदमै राम्रो लागिरहेछ र भिडियो गीत सबै एकमुष्टमा धेरै राम्रो बनेको। मेरो चाहिँ यो आफ्नो लाइफमा पहिलोचोटिको मेरो अनुभव हो। त्यसमा चाहिँ अब मलाई पनि मुखियानीको भूमिका दिनुहुने जुन गाउँले इन्टरटेनमेन्टको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि म कुनै पनि त्यस्तो क्यामेरा फेस नै अहिलेसम्म गरेको थिइनँ, तैपनि तपाईँहरूले मलाई त्यो मौका दिनुभयो। म एकदमै खुसी छु। धेरै अनुभवहरू बटुले। सम्पूर्ण टिमले चाहिँ धेरै मेहनत गर्नुभएको छ। जुन हामीले टिभीमा देख्दाखेरि एकदमै राम्रो देखिन्छ, तर त्यति निर्माण हुनलाई एकदमै मेहनत गर्नुपर्दो रहेछ, धेरै कुरा चाहिँदो रहेछ भन्ने कुरा मैले नयाँ अनुभव गरेँ र त्यहाँ चाहिँ सम्पूर्ण टिमले धेरै मेहनत गर्नुभएको मैले देखेँ। र म चाहिँ राति 12 बजीसम्म पनि सुटिङ भइरहेको थियो, एकदमै निन्द्रा लागिरहेको थियो, तैपनि सबै टिम देख्दाखेरि खुसी लाग्यो। त्यो नै मेरो जिन्दगीको अविस्मरणीय क्षण चाहिँ हुनेछ र भयो। सम्पूर्ण देश विदेशमा रहनुहुने यो गाउँले इन्टरटेनमेन्ट युट्युब च्यानललाई हेरिरहनुहुने दर्शक श्रोताहरूलाई म यो च्यानललाई सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र धेरै राम्रो भिडियो बनेको छ, हेरिदिनु होला।
पहिलो त गीत के हो त भन्ने कुरा आउँछ।
सबैभन्दा मलाई के लाग्छ भने गीत भनेको भावनाको कोमल अभिव्यक्ति र जीवनको एक सारथी हो, जसले गर्दा जीवन हुनुको एउटा अर्थ दिन्छ। र सँगसँगै यो गीतकै सन्दर्भमा कुनै कुरा गर्नुपर्दाखेरि यो गीत चाहिँ भावनाको कोमल अभिव्यक्ति पनि हो, जीवनको सारथी पनि हो र जीवनको सौन्दर्यसँग जोडिएको पनि छ यो गीत। जस्तो कि यो गीत चाहिँ नयाँ अहिलेको मोडर्न जेनेरेसन संस्कार र संस्कृतिसँग मात्रै आधारित नभएर सुदूर गाउँहरू, सुदूर बस्तीहरूको आम जनमानससँग जोडिएको शब्द र तिनका मर्महरूलाई टिपेर ल्याइएको छ। एक त यो गीतमा पूर्वलाई मात्रै एक हिसाबले समेटिएको छैन, यसलाई पश्चिमतिर गएर पनि पश्चिमलाई पनि उत्तिकै प्राथमिकताका आधारमा मर्च गरिएर बनाइएको गीत हो। र यो गीत लेख्दै गर्दाखेरि ममा एक किसिमको छुट्टै आनन्द अनुभूति चाहिँ भएको हो। गीतहरू एक किसिमले लेखिराखिएका छन्, तर गीतहरू पनि अब कस्ता खालका गीत लेखिँदैछन् भन्ने कुरो पनि महत्त्वपूर्ण हुन आउँछ। तर हामीले सार्वकालिक काम गर्दै गर्दाखेरि यो गीत चाहिँ मेरो लागि सार्वकालिक गीत हो भन्ने लाग्छ।
सर्वप्रथम चाहिँ आज चाहिँ यो युट्युबबाट रिलिज भएको छ, गाउँले इन्टरटेनमेन्ट युट्युब च्यानलबाट। सबैलाई चाहिँ बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु र चाहिँ सबै दर्शक श्रोताले चाहिँ माया गरिदिनुहोस् भन्न चाहन्छु। सुरुमै यो गीत बनाउँदै गर्दाखेरि एउटा गीत खोजिरहेको बेला चाहिँ ठ्याक्कै सुभाष सङ्गमसँग भेट भयो। मलाई यस्तो यस्तो खालको गीत चाहिएको थियो भन्दाखेरि उहाँले चाहिँ मलाई एउटा गीत छ मैले लेखेको, एकचोटि हेरौँ न त भन्ने खालको कुरा गर्नुभयो। ठ्याक्कै मैले देख्दा चाहिँ ठ्याक्कै मैले त्यसमा लोक फ्लेभरहरू, त्यो शब्दमा पनि लोक फ्लेभरहरू चाहिँ पाएँ। नेपालमा भएका अधिकांश त्यो कल्चर संस्कृतिहरूलाई चाहिँ र त्यो मेलोडीहरूलाई चाहिँ, त्यो लोक भाकाहरूलाई चाहिँ मैले चाहिँ प्रयोग गर्ने निधो गरेँ। त्यही अनुसारको शब्द संरचना देखेकोले गर्दा अनि त्यही अनुसार मैले गरेँ। गर्दै गर्दा आफैलाई मिठो लाग्दो रहेछ त्यो सृजना भन्ने कुरा जस्तो हुँदो रहेछ क्या, आफैलाई मिठो लाग्दो। यो गाउँले इन्टरटेनमेन्ट टिम एक नम्बरमा मेहनती हुनुहुन्छ, दुईमा अनुशासित, तिनमा एकदमै क्रिएसन गर्ने, आफ्नो चाहिँ सिर्जनाहरू आफैले क्रिएसन गर्ने, सिर्जना गर्ने अनि दुरुस्तको दुरुस्त प्रस्तुत गर्ने जुन शैली छ एकदम राम्रो लागेको छ र यसै गरी चाहिँ भविष्यमा पनि फेरि काम गर्छु।
यो गीतको सुरुदेखिकै कुरा गर्दाखेरि मैले जसरी शब्द सृजना गरेँ, शब्दको एउटा सृजना एउटा आइसके पछाडि त्यसलाई सबैभन्दा पहिलो कुरो शब्दलाई न्याय दिने भनेको सङ्गीत हो, त्यसको मेलोडी हो, त्यसको लय हो। लयले मेलोडीले शब्दलाई न्याय गरेको छ कि छैन भन्ने कुरो त्यहाँबाटै आउँछ। त्यहाँबाट नै एकदमै यो गीतलाई चाहिँ न्याय हुँदै हुँदै आएको छ। शब्द आफैमा मजबुत भएर मात्रै हुँदैन, त्यसलाई मेलोडीले पनि उत्तिकै साथ दिन सक्नुपर्छ। यो गीतलाई सुरुमा मेलोडीले एकदमै साथ दिएको शब्द हो, त्यसै गरी स्वरले पनि उत्तिकै साथ दियो। र अहिले आउँदै गर्दाखेरि जुन गाउँले इन्टरटेनमेन्टले बनाएको यो म्युजिक भिडियो छ, यो म्युजिक भिडियो पनि उत्तिकै भूमिका खेलेको छ यो गीतको लागि। र जे जे भूमिका खेल्नुपर्ने थियो, जुन जुन ठाउँमा सानो कुरादेखि ठुल्ठुला कुरादेखि सबै कुरामा पार्ट्स पार्ट्समा चाहिँ म्युजिक भिडियोले न्याय गरेको छ भन्ने लाग्छ।
एकदमै राम्रो बनेको छ, अपेक्षाकृत भन्दा पनि बढी राम्रो बनेको छ। सरस्वती हेरियो, यसमा चाहिँ कसरी कुन आधारले राम्रो छ भन्दाखेरि यसमा जसरी शब्द र जसरी सङ्गीत बगेको छ त्यो अनुसार चाहिँ त्यहाँका चाहिँ अभिनयहरू बगेको छन् र विविध किसिमका चाहिँ नेपालमा बहुजातीय बहुभाषी बहुसांस्कृतिक हाम्रो समुदाय समाज छ, त्यो चिजहरूलाई चाहिँ पस्केको छ।
गीत जब जन्म भयो, गीत त धेरैवटा बनाइन्छन् र आफ्नो सृजना सबै राम्रा लाग्छन्, तर राम्राभित्रको गर्व लाग्ने सृजना एकाध मात्रै हुन्छन् र आफूलाई गर्व लाग्ने सृजना हो यो। र यो सृजनालाई न्याय दिने सङ्गीत र स्वरको लागि कृष्ण राईज्यू, र यसलाई न्याय गरेर आम श्रोतासम्म पुर्याउनको लागि गाउँले इन्टरटेनमेन्टले जुन महत्त्वपूर्ण भूमिका खेलिदिएको छ म्युजिक भिडियोको निम्ति, यसलाई पनि म कुनै पनि हालतमा बिर्सन हुँदैन। गाउँले इन्टरटेनमेन्टलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु र समग्रमा गीत उत्कृष्ट बनेको लाग्छ मलाई। अब आम पाठक, आम श्रोताहरूले, दर्शकहरूले भोलिको दिनमा हामीलाई सल्लाह सुझाव दिनुहुनेछ र त्यही हिसाबले हामी भोलि फेरि पनि परिष्कृत भएर जानेछौँ भन्ने लाग्छ।
गाउँले इन्टरटेनमेन्टले चाहिँ एकदमै मेहनतका साथ र एकदम जिम्मेवारिताका साथ एउटा राम्रो सृजना पस्किनु भएको छ। यसमा गाउँले इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा हामीले गीत बजारमा ल्याइसकेका छौँ। हाम्रो गीतलाई एउटा चाहिँ माया गरिदिनुहोस्, हेरिदिनुहोस्। हरेक गाउँले इन्टरटेनमेन्टको भिडियोहरू अनि एक्टिभिटिजहरू जुन चाहिँ सृजनाहरू हेर्नको लागि तपाईँले गाउँले इन्टरटेनमेन्टलाई सब्सक्राइब गरिदिनुहोस् अनि हाम्रो भिडियोलाई त्यहाँ भएका भिडियोलाई हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, यही भन्न चाहन्छु। धन्यवाद।
हामीलाई सदैव आम दर्शक श्रोताहरूले माया गर्नुभएको छ, यसै गरी माया गरिदिनुहोस् भन्न चाहन्छु। र गीत सङ्गीतको सृजनासँग सम्बन्धित नरहेर पनि गाउँले इन्टरटेनमेन्ट जो हो गीत सङ्गीतको उन्नयनका निम्ति यति धेरै योगदान दिइराख्नु भएको छ। गीत सङ्गीतलाई आम पाठकको बिचमा ल्याउने जुन एक किसिमको सकारात्मक काम गरिराख्नु भएको छ, यसको लागि चाहिँ म गाउँले इन्टरटेनमेन्टलाई विशेष धन्यवाद दिन्छु। र आम श्रोताहरूलाई मेरो एउटै अनुरोध के हो भन्दाखेरि गीत सङ्गीतलाई जो जो गीत सङ्गीत प्रेमी हुनुहुन्छ, आम श्रोता दर्शक हुनुहुन्छ, तपाईँहरूले गाउँले इन्टरटेनमेन्टको गाउँले च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने प्रत्येक दिन प्रत्येक समय गाउँले इन्टरटेनमेन्टले नयाँ नयाँ गीत र सृजनाहरू आम दर्शकको बिचमा ल्याइराख्नु भएको छ। म यति कुरा आम श्रोता दर्शकलाई निवेदन गर्न चाहन्छु।